हिजोको घटना, लिटल एन्जल स्कुलको एउटा क्लास 7 को नानीलाई हेर्नुहोस् त, तीनजना नकाबपोस मान्छेहरूले सेम भेनमा जुन चाहिँ हाम्रो इशान गुरुङलाई जस्तो प्रकारले किडन्याप गर्यो त्यस्तै प्रकारले किडन्याप गर्नु खोज्दाखेरि चाहिँ त्यो नानीले कसो कसो हात टोकेर भाग्नुमा सफल भयो। हेर्नुहोस् त, र त्यहाँनिर अलिकति त्यो नानीले हल्ला गर्दाखेरि त्यहाँको अलिक मान्छेहरू एक्टिभ भएको देखेर त्यो गाडी भागेछ। अब त्यो गाडीलाई पक्रिनु सकेन। यस्तो खालको घटना घट्दैछ। हेर्नुहोस् त, हिजोको घटना। त्यत्रो हाम्रो इशान गुरुङदेखि लिएर अझ कतिजना नानीहरूले किडन्याप गर्दा पनि यो ग्याङ अहिले पनि यति एक्टिभ छ भनेपछि यो ग्याङले कतिजना नानीहरू किडन्याप चाहिँ गरेको छ होला भन्नुहोस् त। यो ग्याङले नानीलाई किडन्याप गरेर चाहिँ कहाँ चाहिँ राख्दैछ? तपाईँहरूले आफ्नो नानीलाई एकदम होसियार गरेर राख्नुहोस् है। म स्कुललाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि नानीलाई प्यारेन्ट्सहरूलाई भन्नुहोस्, नानीहरूलाई पनि क्लासमा भन्नुहोस् कि एक्लै दुक्लै नहिँड्नु, बेलुका त छोडिदिनुहोस्, दिउँसो पनि नानीहरूलाई एक्लै दुक्लै हिँड्नु नदिनुहोस्, किनभने जति पनि घटना घट्दछ म्याक्सिमम् दिउँसै घट्दछ। अरू यो अलिकति पनि खुला जग्गातिर नानीहरू, तिमीहरू पनि सानसानो नानीहरू प्लिज एक्लै दुक्लै खुला जग्गातिर नजाऊ। हेर्नुहोस् है त, स्कुल प्यारेन्ट्स दुईजनालाई म रिक्वेस्ट गर्छु, यो बहुत खतरनाक घटना छ। सिलगढीमा बहुत खतरनाक ग्याङ एक्टिभ भएको छ। हाम्रो नानीलाई सबजनाले नजर राखिरहेको छ र यो भेनमै हुँदैछ, यो भेनमै यो खालको घटना हुँदैछ भनेपछि यो सबै गर्ने मलाई जहाँसम्म लाग्छ यो एउटै ग्याङ हो। हेर्नुहोस् न त, यिनीहरूले नानीलाई कहाँ डम्पिङ गर्दछ, के गर्दछ, यो बहुत खतरनाक विषय हो। ल प्रशासनलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरूले प्लिज यो चिजलाई छिटोभन्दा छिटो सल्भ गर्नुहोस्। हाम्रो नानी बहुत खतरनाक जोनमा, अहिले हाम्रो नानीहरू बहुत एकदम खतरनाक स्थितिमा गुज्रिँदैछन्। हामीले हाम्रो नानीहरूलाई स्कुल पठाउनु बहुत डरसरी भइसक्यो है। तपाईँहरू यस्तो खालको घटनाहरू सिलगढीमा घट्दैछ। अब हर दिन आए दिन हर दिन हामी यस्तो खालको घटना सुन्दैछौँ। हामी नानीलाई स्कुल कसरी पठाउने, हामी नानीहरूलाई कसरी बाहिर पठाउने? घरभित्र त पस्नु सक्दैन, स्कुल त पठाउनु पर्यो, तर त्यो माहौल कहिले क्रिएट हुन्छ यहाँनिर? त्यो स्कुल पढाउने माहौलै क्रिएट भएको छैन। हामी सब अभिभावकहरू नानीलाई लिएर एकदम टेन्सन छौँ, चिन्तित छौँ। प्रशासनले, पुलिस फोर्सले यो मान्छेलाई छिटोभन्दा छिटो गर्नु पर्यो। किन यत्रो यिनीहरूले हाम्रो इशान गुरुङको केस भइसकेर पनि यिनीहरूले यो अहिले खुलेआम गर्दछ। हिजो मिलन मोडको घटना, स्कुलले जुन चाहिँ तपाईँको नोटिस पठाएको छ अहिले हामी प्यारेन्ट्सलाई, म त्यो पनि स्क्रिनसट गरेर पठाउँछु। हेर्नुहोस् त, कस्तो खतरनाक घटना घट्दैछ। अब प्रशासनले त गर्दछ गर्दछ, तर हामीले प्यारेन्ट्सले र स्कुलले पनि यो चिजलाई एकदम गहिराइमा लिएर, स्कुलले पनि नानीहरूलाई स्कुलमा भन्नुपर्छ, बाहिर कोही अन्जान व्यक्तिसँग बात नगर्नु, थुप्रो चिजहरू यस्तो गाडीहरूमा कसैले बोलाएर जान्छ भने नजान्नु, कसैलाई पनि अन्जान मान्छे भएको जग्गामा जाँदै नजानु भनेर भनिदिनु। र प्यारेन्ट्सले पनि नानीहरूलाई एकदम घरमा गाइड गरेर पठाउनुहोस्। म त भन्छु ट्युसन, स्कुल नानीहरूलाई एकदम छोड्दै नछोड्नुहोस्। यो बहुत खतरनाक घटना भइसकेको छ। हेर्नुहोस् है, मलाई त बहुत टेन्सन लाग्न थालिसक्यो। सिलगढीमा जस्तो प्रकारको माहौल चल्दैछ सिलगढी जोनमा बहुत ज्यादा, कतिवटा त मिडियामा आएकै छैन है, कतिजनाको डेलीको मात्रामा त यस्तो नानीहरू किडन्याप हुँदैछन् भनेपछि यो कति खतरनाक ग्याङले यो काम गर्दैछ होला सोच्नुहोस् त। त्यो नानीको किस्मत राम्रो रहेछ, उसले टोकेर त्यहाँनिर अलिकति हल्लासल्ला गरेर त्यहाँबाट भाग्नुमा सफल भयो। त्यस्तै हिजो किडन्याप भएको भए के हुन्थ्यो होला भन्नुहोस् त। त्यही कारण तपाईँहरू नानीहरूलाई एकदम ट्युसन, स्कुल या बाहिर जाँदाखेरि पनि एकदम होसियारले जानुहोस् र अरूलाई पनि भनिदिनुहोस्। थुप्रो मान्छेले यो सोसियल मिडिया चलाउँदैन, म यो भिडियो चाहन्छु तपाईँहरूले बिल्कुल सेयर गरिदिनुहोस् र सेयर जतिजनाले सोसियल मिडिया चलाउँदैनन् उनीहरूलाई पनि गएर भनिदिनुहोस् कि नानीहरू यस्तो यस्तो हुँदैछ भनेर। हस् त, धन्यवाद।